प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना संक्रमण देखिएपछि वीरगञ्जका चिकित्सक पिरलोमा छुट्टै वार्ड बनाउन माग। सुदूरपश्चिममा पनि कोरोना संक्रमित र अन्यको उपचारमा एउटै जनशक्ति, जोखिम उच्च। लकडाउनको उल्लंघन हुन नदिन ठाउँ ठाउँमा सक्रियता, चौकीदार नै राखेर गाउँ प्रवेशमा कडाई। र रुकुम पश्चिममा रातारात आइसोलेसन भवन बनाइँदै 10 दिनभित्र पूरा गर्ने लक्ष्य। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ उपभोक्तालाई सहज बनाउन धनकुटामा तरकारी र दैनिक उपभोग्य खाद्यवस्तु घर घरै पुर्याउन थालिएको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
वीरगञ्जमा 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि नारायणी अञ्चल अस्पतालका चिकित्सकहरूले आवश्यक स्वास्थ्य उपकरणको माग गरेका छन्। संक्रमण थप फैलिन नदिन पर्याप्त सावधानी अपनाएर मात्र बिरामीको जाँच गर्नुपर्ने भएकाले आवश्यक सबै व्यवस्था मिलाउन उनीहरूले सरकारसँग माग गरेका हुन्।
विश्व महामारीको रूप लिइसकेको कोरोनाको संक्रमणको त्रासका बीच अहिले वीरगञ्जमा जुन किसिमको 3 जना संक्रमितको रिपोर्ट पोजिटिभ आएको छ र यो पोजिटिभ रिपोर्ट आएसँगै ठुलो प्रभाव वीरगञ्जको यो नारायणी अस्पतालमा परेको छ। उपचारमा संलग्न चिकित्सकहरू नै कोरोना संक्रमितहरूको पनि हेरचाह गर्नुपर्ने र उपचारमा संलग्न हुनुपर्ने बाध्यताका बीच ती चिकित्सकहरू अहिले सामान्य अवस्थाका आउटडोर पेसेन्टहरू भनौँ ओपिडी सेवाका बिरामीहरूलाई आज हेर्नै छोडेका छन्।
बउवा के हमरा खोखी भइल बा, परसों एक्सरे करा के ले गनी सन, खून पेशाब घिंचाइल बा, देखत नइखे लोग। डॉक्टर साहब आज आइल बानी सन त आखिर पैसा फसल कि ना हमनी के?
डाक्टर लोग कथी कहता?
कहतनी लोग ना देखेम सन बोलका।
कोरोनाको संक्रमणको आशंका लागेका बिरामीहरूको पनि देखभाल तिनीहरूले नै गर्ने र ती चिकित्सकहरू फेरि आएर यहाँ ओपिडीमा सेवा गर्नुपर्ने बाध्यताले गर्दाखेरि एक त उहाँहरू आफै पनि संक्रमणको जोखिममा हुनुहुन्छ भने त्यो संक्रमणले फेरि यहाँ सामान्य बिरामीलाई पनि संक्रमित बनाउन सक्छ कि भन्ने डर पनि उहाँहरूलाई छ।
विगत 15 दिनदेखि यहाँको सम्पूर्ण निकायलाई भनेको हुँ कि एउटा छुट्टै हस्पिटल बनाऊ, दुवै कुरा गर्न सकिन्न। जसरी अब अहिले म नर्मल वार्डको राउन्ड गर्न गइरहेछु, त्यो सिद्ध्याएपछि पिपी लगाएर आइसोलेसनमा राउन्ड गर्न जान्छु। अब भनेपछि दुवै बिरामी मैले नै हेर्नु पऱ्यो, यसलाई नर्मल हेर्नु पऱ्यो। तर अब यसै गरी सधैँ काम गर्न सकिन्न। भोलि त्यहाँबाट आएपछि म अब यो वार्ड पनि जान मिल्दैन, होइन? मलाई अस्पतालले क्वारेन्टाइनमा राख्नुपर्छ छुट्टै। काम गर्ने तरिका यो हो, एउटा डाक्टरले 4-5 दिन राउन्ड गरिदिने, त्यसपछि त्यो डाक्टर साहब क्वारेन्टाइनमा जाने, अर्को टिमको डाक्टर आउँछ। हामीले यो सबै पेपर वर्क र प्रोग्राम बनाएर हामीले सम्बन्धित निकायहरूलाई पहिलादेखि नै भनिरहेको हो कि एउटा कुनै हस्पिटल फिक्स गरौँ जहाँ कोरोनाको बिरामी मात्र हेरौँ र अरू सबै कमन बिरामीलाई अरू ठाउँबाट हेरिदियोस्। तर मिटिङहरू धेरै भए, कुराहरू धेरै भए, ठोस निर्णय अहिलेसम्म कसैले केही पनि लिएको देखाएको छैन।
वीरगञ्जमा जसरी संक्रमण देखा परेको छ र यसले अस्पतालको नियमित उपचारलाई जसरी प्रभावित बनाएको छ, यसलाई मध्यनजर गर्दै यहाँको स्थानीय प्रशासन र प्रदेश 2 सरकारले स्वयं पनि यहाँ छुट्टै अस्पतालको व्यवस्थापन गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
यस्तो बेलामा पनि चिकित्सकहरू पछि सर्ने वा पेसाबाट टाढा जाने हो भने त बिरामीलाई कसले बचाउने? डाक्टर भनेकै बिरामीको उपचार गर्न हो। तर यस्ता महामारीबाट डाक्टरहरू पनि बच्न पर्यो। सबैभन्दा पहिला उनीहरूलाई सुरक्षित पार्नै पर्छ। उनीहरू पनि यस्तो सङ्कटको सामना गर्न हर तरहले तयार हुनैपर्छ, विभिन्न विकल्पहरू अपनाउनै पर्छ। सुदूरपश्चिम कोरोना भाइरसको संक्रमण पुष्टि भएका चारैजनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यो अस्पतालमा संक्रमित र अन्य बिरामीलाई चेक जाँच गर्ने एउटै जनशक्ति छ। यसले जोखिम बढाएको भन्दै चिकित्सकहरूले छुट्टै अस्पताल र जनशक्ति व्यवस्थापन गर्न सचेत गराएका छन्।
म अहिले धनगढीको सेती प्रादेशिक अस्पतालमा छु। यो अस्पताललाई अहिले कोरोना भाइरसको उपचार केन्द्र बनाइएको छ र यही अस्पतालमा अहिले 4 जना कोरोनाका संक्रमित बिरामीको उपचार पनि भइरहेको छ। कोरोना संक्रमित बिरामी र अन्यको पनि यसै अस्पतालमा उपचार हुँदा जोखिम बढेको छ। यो अस्पतालमा हाल 4 जना कोरोना भाइरस संक्रमित उपचाररत छन्।
यही अस्पतालमा अन्य सेवा लिन आउनेको संख्या अहिले पनि दैनिक 100 जनाभन्दा बढी छ। उही जनशक्ति र एकै स्थानमा सेवा सञ्चालन गरिँदा जोखिम बढाएको चिकित्सकको भनाइ छ।
दिनमा हामी कहाँ 20-22 जना चाहिँ डेलिभरीहरू हुन्छन्, 5 जना चाहिँ कमसेकम कम्तीमा चाहिँ त्यो सिएस अपरेसन भन्छ बच्चाको त्यो होइन अपरेसन गर्ने त्यो पनि हुन्छ। अनि आइसियु 5 बेडको सञ्चालन छ, नवजात शिशुको फेरि 8 बेडको एनआइसियु पनि सञ्चालनमा छ। विभिन्न खालका इमर्जेन्सी अपरेसन पनि हामी गरिरहेका हुन्छौँ। अब यहाँ कोभिड नै भनेर यसरी सरकारले डेडिकेटेड अस्पताल भनेर घोषणा गरिसकेको अवस्थामा यी जुन नर्मल नियमित रूपमा दिएका सेवाहरू छन् यी चाहिँ प्रभावित हुन सक्छन्।
240 शैय्याको यो अस्पतालमा प्रसुति र डायलासिस गराउन आउनेको संख्या मात्रै अहिले दैनिक 25 जनासम्म रहेको अस्पतालको तथ्याङ्क छ। कोभिड-19 र अन्य रोगका बिरामीको उपचार फरक स्थानमा हुनुपर्ने स्वास्थ्यकर्मीहरूको सुझाव छ।
संरचनामा हामीले कोभिड अस्पताल भनेर चाहिँ त्यहाँ घोषणा गर्ने होइन, त्यसमा चाहिँ केही सेती अञ्चल अस्पतालले चाहिँ केही कन्ट्रिब्युसन हाम्रो तर्फबाट गर्ने, यसमा जस्तो अहिले हामीले 24-25 बेडलाई चलाउन जति जनशक्ति त्यहाँ बाँडेका छौँ त्यही खालको जनशक्ति हामीले पनि सहयोग गर्ने। अनि प्राइभेट पनि 10-11वटा नर्सिङ होमहरू छन्, त्यहाँबाट पनि केही नभए पनि एक दुईजना चिकित्सक र स्वास्थ्यकर्मीहरू नर्सिङ स्टाफको दरले त्यो पनि त्यहाँबाट पनि एउटा पुलमा ड्रेन गर्ने। अनि त्यसपछि अलिकति प्रदेशले वा केन्द्र सरकारले पनि केही भाग चाहिँ सपोर्ट गरिदियो भने एउटा झन्डै झन्डै 100 बेडसम्मको हामीले अस्पताल चाहिँ अहिले पनि बनाउन सक्ने अवस्था छ। अब त्यसको लागि यसो लोकेसन हेर्दै जाँदाखेरि हाम्रो नजरमा देखिएको चाहिँ सामान्यतया यो गेटाको आँखा अस्पताललाई केही तिनीहरूसँग सम्झौता गरेर गर्न सक्यो भने त्यो अलिकति चाँडै छिटो हुन्थ्यो कि जस्तो हामीले सोचेको।
सबै बिरामीहरू अब कोरोनाको नन कोरोना पेसेन्टलाई एउटैतिर ट्रिटमेन्ट गर्दाखेरि एकातिर हामीलाई पनि जोखिम छ, अर्कोतिर हामीले कारणले गर्दा अरू बिरामी जोखिम हुने चाहिँ एकदम प्रबल सम्भावना भयो हुनाले यदि सेपरेट हस्पिटल भइदिएको भए एकदमै सजिलो हुन्थ्यो। नेपाल सरकारलाई पनि सेपरेट हस्पिटलको रूपमा चाहिँ यदि यो नन पेसेन्ट नन कोरोना पेसेन्टलाई र कोरोनालाई मात्रै यहाँ गरे भए एक खालको बिरामीलाई पनि सहज हुने र स्वास्थ्यकर्मीलाई पनि एक खालको चाहिँ सेपरेट हुने वा सेफ हुने चाहिँ अवस्था रहन्थ्यो।
कोरोना संक्रमितलाई विशेष सावधानीका साथ राखेर उपचार भइरहेको भए पनि चिकित्सकले दुईतिरै बिरामीलाई हेर्नुपर्ने बाध्यता छ। यसले अन्य बिरामी तथा कुरुवालाई पनि संक्रमणको भय छ।
रिपोर्टहरू लिने यताउता ब्लड तान्ने गर्दाखेरि के हुन्छ भने यहाँ को कोरोना लागेको छ, अब कसलाई के भएको छ के थाहा छैन सर। यहाँ सर्वसाधारण बिरामी आएर पनि डराइ डराइ अब भाग्नु परेको छ, अरूलाई पनि सर्छ कि भन्ने डर हुन्छ।
22 जना विशेषज्ञ दरबन्दीमा 6 जनाले मात्रै काम गरिरहेका छन्। बाँकी 37 जनालाई विकास समितिबाट भर्ना गरेर काम चलाइएको छ। नर्स र प्यारामेडिक्सको पनि अभाव छ। आइसियुमा 5वटा शय्या भए पनि प्रदेशभरिमै यो अस्पतालमा एउटा मात्रै भेन्टिलेटर छ। कोरोना भाइरसको संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेकाले प्रभावितको उपचारका लागि छुट्टै अस्पताल स्थापना गरी अन्य बिरामीको वैकल्पिक उपचारको व्यवस्था गर्न सकिए जोखिम कम हुने थियो। प्रदेशका 9वटै जिल्लाका बासिन्दा उपचारका लागि यहाँ आउने गरेका छन्। तर पछिल्लो केही दिन यता कोरोना संक्रमितको पनि यसै अस्पतालमा उपचार भइरहेका कारण यहाँ आउने बिरामीको सङ्ख्या पनि केही घटेको छ भने यहाँ उपचार गराउन आएका अन्य बिरामी पनि त्रासमा उपचार गराउन बाध्य भएका छन्। चिकित्सक र स्थानीयले तत्काल कोरोना उपचार केन्द्रका लागि छुट्टै अस्पताल बनाइनुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
हो, तयारी यहीँनिर पुगिरहेको छैन। कोरोना संक्रमितलाई उपचारको विशेष व्यवस्था हुनैपर्छ। त्यसैले सबै तहका सरकारले हरेक ठाउँमा कोरोना संक्रमितको उपचारका लागि विशेष व्यवस्था गर्न भोलि होइन आजै भनेर काम गर्नुको अरू कुनै विकल्प छैन।
Pradesh Bishesh, presented by Asian Paints.
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न सरकारले लकडाउन गरेपछि सुर्खेतमा स्थानीयले संक्रमण फैलिन नदिन सक्रियता बढाएका छन्। वीरेन्द्रनगर स्थित लवस्ताका स्थानीयले चौकीदार नै राखेर गाउँ प्रवेशमा कडाइ गरेका छन्।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाको लअवस्थाका स्थानीयवासीले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि समुदाय प्रवेशमा कडाइ गरेका हुन्। स्थानीयहरूले मिलेर बिहान 5 बजेदेखि राति 9 बजेसम्म पालै पालो गाउँ प्रवेश नाकामा निगरानी गर्दै आएका छन्। उनीहरूले नयाँ व्यक्ति समुदायमा प्रवेश गर्दा सम्पूर्ण विवरण राखेर मात्रै प्रवेश गर्न दिएका छन्। त्यति मात्रै होइन, कोरोना भाइरसबाट बच्ने उपायबारे समेत घर दैलो अभियान गरेर सचेतना फैलाउँदै आएका छन्।
यो हामीले आफ्नो सुरक्षाको लागि गऱ्यौँ, किनभने अब बाहिरबाट आएको कतै इन्डियाबाट आउँछन्, कतै बाहिरबाट आउँछन्, तिनीहरू पस्न खोज्छन्। त्यो पस्नको नदिनको लागि यो हामी लकडाउन गऱ्यौँ।
स्थानीयले गाउँबाट घाँस दाउरा काट्न र गोठाला जानेहरूलाई समेत बाह्य व्यक्तिहरूसँग नजिक हुन नहुने सिकाउँछन्। समुदायमा बाहिरबाट भित्रिने मुख्य नाकामा नै पानी र साबुन राखिएको छ।
बाहिरबाट जाने जो कोहीले पनि हात धोएर मात्रै समुदायमा प्रवेश गर्न पाउँछन्। धेरैजसो भारत र अन्य देशमा काम गर्न जाने आउने गर्छन् भने अपरिचित व्यक्ति समुदायमा जथाभावी आउजाउ नगरोस् भनेर निगरानी गरिएको बताउँछन्।
हात धुने अनि नामसाम इन्ट्री गर्ने, के कामले आएको, नाम ठेगाना अनि कार्यको उद्देश्य, मोबाइल नम्बर त्यो इन्ट्री गर्ने गरेर मात्र पठाउने गरे।
कोरोना भाइरसको संक्रमणबाट बच्न आम नागरिक सचेत र सजग हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
हामीलाई थाहा नै छ गाउँमा स्वास्थ्य सुविधा अत्यन्तै नाजुक छ। त्यसैले यो महामारीबाट बच्न यो रोगलाई गाउँमा पस्नै नदेऊ। हरेक गाउँलाई अरू गाउँबाट छुट्टै राखौँ। सकेसम्म एक परिवारबाट अर्को परिवार पनि टाढै बसौँ, बस्नै पर्छ। रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिकाले सुरक्षा सतर्कता अपनाएर 10 दिनभित्र आइसोलेसन कक्ष सहितको अस्पताल भवन निर्माण सम्पन्न गर्ने गरी काम थालेको छ। गत मङ्गलबारदेखि अस्पताल भवन निर्माणको काम धमाधम भइरहेको छ।
यति बेला म आठबिस्कोट नगरपालिका वडा नम्बर 9 मा रहेको आठबिस्कोट नगर अस्पताल नजिकै छु। रातिको 9 बजेको छ, यहाँ धमाधम काम भइरहेको छ। नगरपालिकाले कोरोना भाइरस संक्रमणको सम्भावित सङ्कटसँग जुझ्न 10 दिनभित्र आइसोलेसन भवन बनाउने गरी धमाधम काम अघि बढाएको छ। नगरपालिकाले 12 शैय्याको आइसोलेसन भवन निर्माण थालेको हो। 10 दिनभित्रमा काम सक्ने लक्ष्यका साथ यति बेला 24 घण्टा धमाधम काम भइरहेको छ। स्वास्थ्य उपकरण बाहेक आइसोलेसन भवनको कुल लागत 69,45,000 रुपैयाँ रहनेछ। भवन निर्माणका लागि नगरपालिकाले सहयोगको अपिल गरेको छ, जसअनुसार सहयोगीहरू पनि थपिँदै गएका छन्।
हामी गाउँभरिका महिला दिदीबहिनीहरू यो आइसोलेसन भवन छिट्टोभन्दा छिट्टो निर्माण गर्ने उद्देश्यले हामी जम्मा भएर रात दिन लागेर यसलाई हामीले मेहनतका साथ काम गरिरहेका छौँ।
के महिला, के पुरुष, के बालक, के वृद्ध, रात दिन नभनेर यहाँका स्थानीयहरू काममा लागेका छन् र काममा लागेर अस्पताल बनाउने र कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने एउटा यात्रामा सबैजना हातेमालो गरेर लामबद्ध भएका छन्।
म 83 वर्ष भएँ, म पनि काम गर्दैछु यसमा। हाम्रै लागि होला भन्ने विचारले म यो चाहिँ निर्देशन, यो काम आफ्नै मनले सोचेर गर्दैछु।
कोरोना भाइरस सङ्क्रमणको जोखिम टरेपछि यो भवनलाई आठबिस्कोट नगर अस्पतालको सरुवा रोग शाखाका रूपमा प्रयोग गर्ने नगरपालिकाको योजना रहेको छ।
12 बेडको यो हस्पिटल हुनेछ, 6वटा चाहिँ प्राइभेट र एट्याच बाथरुम सहितको स्ट्यान्डर्ड रुमहरू हुनेछ र 6वटा चाहिँ कमन बेडरुम हुनेछ। र यो अस्पताल बनाउने सिलसिलामा हामीले चाहिँ आठबिस्कोट नगरपालिकाका सम्पूर्ण जनताको सहयोग चाहिँ जुटाएका छौँ।
नगरपालिकाले बनाउन थालेको यो आइसोलेसन भवन निर्माण पश्चात कोरोना भाइरस सङ्क्रमण नियन्त्रणमा त सहयोग पुग्ने नै छ, सँगसँगै अन्य सरुवा रोगको नियन्त्रण तथा उपचारमा पनि यसले सघाउ पुर्याउनेछ। कान्तिपुर समाचारका लागि महेश केसी, आठबिस्कोट, रुकुम पश्चिम।
चाह्यो भने मान्छेले धेरै काम असम्भव लाग्ने पनि गर्न सक्छ भन्ने उदाहरण संसारमा धेरै पाइन्छ। चीनले पनि 10 दिनभित्र ठुलै हस्पिटल बनाएर देखाइदिएको हो। सुरक्षा सावधानी अपनाएर सबैतिर यसै गरी तयारी गर्ने हो भने कोरोनाको महामारीबाट पार पाउन सकिन्छ, तर काम गर्दा सुरक्षा सावधानी भने अपनाउनै पर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनको समयमा तरकारी लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन धनकुटामा सहुलियत मूल्यका घुम्ती पसल सञ्चालनमा ल्याइएको छ। उद्योग वाणिज्य सङ्घसँगको समन्वयमा स्थानीय व्यापारीले सदरमुकाम धनकुटा बजार र हिलेमा घुम्ती पसल सञ्चालनमा ल्याएका हुन्।
लकडाउनका कारण निकासी ठप्प भएपछि धनकुटामा उत्पादित कृषि उपज किसानका बारीमै कुहिन थालेका छन्। यता सहर बजारका उपभोक्ताले किनेर खान पनि अप्ठ्यारो परेको छ। किसान र उपभोक्ताको यस्तो समस्या समाधानका लागि उद्योग वाणिज्य सङ्घको पहलमा धनकुटा बजार र हिलेमा घुम्ती बिक्री पसल सञ्चालनमा ल्याइएको छ।
ताजा तरकारीहरू, दुध, ग्यास लगायतका अत्यावश्यक वस्तुहरू चाहिँ उपभोक्ताहरू घर घरमै लाने व्यापारी साथीहरूको समन्वयमा हामी उद्योग वाणिज्य सङ्घले त्यो व्यवस्था गरेका छौँ।
तरकारी र दैनिक उपभोग्य खाद्यवस्तु बोकेका सवारी साधन चोक चोक र घर घरै पुग्न थालेपछि लकडाउनको समस्यामा रहेका उपभोक्तालाई सहज भएको छ। बिक्री स्थल सञ्चालनको निश्चित समय नतोकिँदा भने स्थानीय अलमलमा परेका छन्।
चोकमा मात्रैले सम्भव हुँदैन। अन्त पनि अब गाउँका केन्द्रहरू ल हाइवेमै सही सूचना अहिले त फेसबुकमा हालिदियो भने पुगिहाल्छ। अलिकति हाइवेका जक्सनहरूमा केन्द्रहरूमा समेत राखेर यो नभए यसको आधी 1 किलो होस् बाँड्दा राम्रै हुन्छ। यो चाहिँ नि राम्रो चाहिँ काम हो।
विभिन्न स्थानमा सञ्चालित घुम्ती पसलहरूमा एउटै वस्तुको दरभाउ भने फरक फरक पाइएको छ। व्यक्तिगत सुरक्षा र सामाजिक दूरीका उपाय कडाइका साथ पालना गरिएको पाइएको छैन। घुम्ती बिक्री स्थल सञ्चालनमा ल्याएर उपभोक्तालाई राहत दिन गरिएको प्रयास सकारात्मक छ, तर मूल्य व्यवस्थापन र पर्याप्त सुरक्षा सावधानीमा पनि ध्यान जान आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
उपभोक्तालाई पर्याप्त सुरक्षा सावधानी अपनाएर र सबैको समन्वयमा यसरी गरिएको कामले जनजीवन सहज नै हुने छ। तर सुरक्षामा लापरवाही गरी व्यापार मात्र हुने काम भने कतैबाट हुन दिनु हुँदैन। तपाईँको ठाउँमा पनि लकडाउनमा जनतालाई सहज बनाउने कुनै यस्तै वैकल्पिक उपाय अपनाएर काम भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।